Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई सिम्याट प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले सिम्याटको 1/4 पार्ट भनेको लजिकल रिजनिङको पार्ट चाहिँ हेरिरहेको छौँ र मैले तपाईँहरूलाई अहिले चाहिँ कोडिङ डिकोडिङ पढाइरहेको छु र आज यसमा चाहिँ हामीले कोडिङ डिकोडिङको एमसिक्यूहरू सल्भ गर्नेछौँ है। हामीले यहाँनिर कस्तो खालको प्रब्लमहरू सोध्न सक्छ सिम्याटमा भन्ने कुराहरू हेर्छौँ र त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू चाहिँ हेर्छौँ है त। ल, म क्वेसनहरू लेख्दै त्यसलाई सल्भ गर्दै गर्छु, तपाईँहरूले पनि आफ्नो कपीमा त्यो कुराहरूलाई लेख्नु होला है। सुरु गरौँ फर्स्ट क्वेसनदेखि। यहाँ के भनेको छ, if E equal to 5, PEN equal to 35, page is भनेर भनेको छ र first option 27, second option 28, third option 29 र फोर्थ अप्सन 36 दिएको छ। अब मैले तपाईँहरूलाई पहिल्यै भनिसकेको थिएँ है, हामीलाई यसरी नम्बरको डाइरेक्ट भ्याल्यु के अरे वर्ड्सको डाइरेक्ट भ्याल्यु यसरी दिएको छ भने यहाँनिर के भएको हुनसक्छ, मल्टिप्लिकेसन अथवा सम यस्तै केही भएको हुनसक्छ। त्यस्तो बेलामा चाहिँ कसरी निकाल्ने भन्दाखेरि हामीले क्वेसनले दिएअनुसार ई को भ्याल्यु 5 हो रे है, अनि त्यस पछाडि पिइएनको भ्याल्यु 35 हो रे। अब चाहियो पिएजिईको भ्याल्यु। अब यहाँ कसरी भइरहेको होला, ई को भ्याल्यु 5 भन्ने बित्तिकै हामीले गेस गर्न चाहिँ के गेस गर्न सक्छौँ, A B C D E F G H I J K L M N O P Q R S T U V W X Y र जेड छ हामीसँग। अब यहाँनिर हामीले कसरी गेस गर्न सक्छौँ भन्दाखेरि यसको भ्याल्यु यदि 5 हो भने है, यदि ई को भ्याल्यु 5 हुन्छ भने अभियसली यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 र 26 यसरी राखिएको हो कि भन्ने एउटा गेस गर्न सकिन्छ। र त्यो गेस मिल्छ कि मिल्दैन भनेर चाहिँ केले दिइरहेको हुन्छ, यसले दिइरहेको हुन्छ। कसरी भन्दा ई मात्र भनेको 5 हो भने अनि पी ई र एन, पीको भ्याल्यु चाहिँ कति छ, 16 छ। पीलाई तपाईँहरूले 16 राख्न सक्नुहुन्छ। ई को भ्याल्यु 5 नै भयो र एनको भ्याल्यु कति छ, एनको भ्याल्यु यहाँनिर देख्न सक्नुहुन्छ एन बराबर 14 छ। भने पछाडि एनको भ्याल्यु हामीले के लेख्न सकियो, 14 लेख्न सकियो। अब यहाँनिर हामीले सम भएको हो कि भन्ने एउटा गेस गरिरहेको छौँ। ल एकचोटि सम गरेर टेस्ट गरौँ है त। ई को मात्रै भ्याल्यु 5 हो, पिइएनको भ्याल्यु 35 हो रे। अब यसलाई जोडेर हेर्नुहोस् त, 30 भयो, 30मा 5 जोड्दा 35 भने पछाडि यसबाट हामीले के भन्न सकिन्छ त, यो भ्याल्युहरू यहाँनिर चाहिँ कस्तो खालको कोडिङ गरिएको रहेछ, त्यहाँनिर एउटा वर्ड दिएको हुन्छ अथवा लेटर मात्रै पनि हुनसक्छ, तिनीहरूको न्युमेरिक भ्याल्यु, न्युमेरिक भ्याल्यु भनेको करेस्पोन्डिङ भ्याल्यु है, 1 देखि 26 सम्मको करेस्पोन्डिङ भ्याल्युहरू राखेको हुन्छ र तिनीहरूलाई हामीले सेपरेटली जोड्नुपर्ने हो कि जस्तो हामीलाई पहिला शङ्का लागिरहेको थियो। पछि गएर पेन भन्ने हेर्दाखेरि ठ्याक्कै त्यही हो भन्ने हामी फिक्स भयौँ। भनेपछि अब हामीले के गर्नु पर्यो, हामीलाई चाहिएको त पेजको हो भने पेजको लागि पिएजिई पेज हेरौँ त, पीको भ्याल्यु कति छ, पीको भ्याल्यु 16, ए को भ्याल्यु कति छ, ए को भ्याल्यु 1 छ भने पछाडि यहाँनिर लेख्नु पर्यो 1। अनि जीको भ्याल्यु कति छ, जीको भ्याल्यु 7 भने पछाडि यहाँनिर लेख्नु पर्यो 7 र ई को भ्याल्यु 5। अब यो सबैलाई जोडेर हेर्नुहोस् त कति आउँछ, 17, 17 plus 7 equal to 24, 24 plus 5 equal to 29 हुन्छ। भने पछाडि यहाँनिर अप्सनमा 29 छ त छ, हाम्रो यो करेक्ट एन्सर भनेको 29 हुने भयो। यसरी हामीले लेख्न सकिन्छ। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के गरिरहेको छ त भन्दाखेरि if red is coded as 6720 20, how would Green be coded, green be coded, यो छ क्वेसन। अब यसको लागि हेर्नुहोस् है, पहिला सुरुमा त हामीले यसरी नै हो टेस्ट गर्ने, हेर्ने। पहिला सुरुमा हाम्रो फर्स्ट अप्सन भनेको नै के हुन्छ त, यिनीहरूको न्युमेरिक भ्याल्युको करेस्पोन्डिङ न्युमेरिक भ्याल्यु के के छ भन्ने कुरा नै हेर्ने हो। अब रेडको लागि सुट गर्छ कि गर्दैन, हामीलाई शङ्का लागेको त पहिला सुरुमा न्युमेरिक भ्याल्यु हुन्छ। अप्सनहरू लेखौँ है, 1677199, 1677209, अनि 16717209 र 90920 207716 है। अब यहाँनिर हेरौँ, यहाँनिर मिल्छ कि मिल्दैन पहिला त्यो टेस्ट गरौँ है। आरइडीको लागि हामीले न्युमेरिक भ्याल्यु मात्रै हुने हुन्थ्यो भने त आरको भ्याल्यु 18 हुन्थ्यो, अनि त्यस पछाडि 18, अनि ईको भ्याल्यु 5 हुन्थ्यो, अनि डीको भ्याल्यु 4 हुन्थ्यो। तर यसरी त कुरा मिल्दैन। यहाँनिर हेर्दाखेरि त आरइडीको भ्याल्यु त अर्कै छ, 6720 छ। भने पछाडि हामीले डाइरेक्ट भ्याल्यु राख्ने भनेको त्यसरी गर्दाखेरि नमिल्ने रहेछ। अब के गरेर मिल्छ त एकचोटि हेरौँ है। तर यहाँनिर एउटा यस्तो कुरा हेर्न सकिन्छ हामीले, के भइरहेको छ भन्दाखेरि आरइडी भनेको त्यसमा हेर्दाखेरि चाहिँ 18 अनि त्यस पछाडि आरई र डी, ई भनेको 5, यो भनेको 4, र हामीलाई दिएको छ 6720। हेरौँ है त, 4मा प्लस 2 गऱ्यो भने 6, प्लस 2 गऱ्यो भने त्यो ए भने पछाडि हाम्रो यहाँनिर कस्तो खालको देखियो त हामीले सिक्वेन्स प्लस 2 भइरहेको रहेछ र यसलाई उल्टो तरिकाले ठ्याक्कै यसरी नै लेखौँ है। ल, GREEN, हेर्नुहोस् है, लास्टकोलाई हामीले कहाँ लगेर प्लेस गरेको छौँ, फर्स्टमा ल्याएर प्लेस गरेको छौँ, फर्स्टमा ल्याउने। अनि त्यस पछाडिको सबै सेकेन्ड लास्टको अथवा बिचको भनौँ न, सेकेन्ड लास्टको लागि चाहिँ हामीले यतापट्टिको सेकेन्डमा, थर्ड लास्टको यसरी नै यही फ्लोमा हामीले सबैलाई ल्याएर जोडौँ है त। सायद यसरी हाम्रो कुरा बन्छ होला। ल हेर्नुहोस् त, अब एन छ, एनको भ्याल्यु कति हुन्छ, एन भनेको 14 अनि ई भनेको 5 5, अनि त्यस पछाडि 14 5 5, आर भनेको 18, जी भनेको 7। अब 14 प्लस 2 भनेको कति हो, 16। त्यस पछाडि यो भनेको 7 हुन्छ, प्लस 2 भनेको 7 भयो, 5 प्लस 2 भनेको फेरि 7 नै भयो, अनि 18 प्लस 2 भनेको 20 भयो, अनि 7 प्लस 2 भनेको 9 भयो। भने पछाडि 16, 77, 20 र 9। ल हेरौँ है त, यस्तो अप्सन रहेछ भने चाहिँ हाम्रो यही हो एन्सर, करेक्ट एन्सर। एकचोटि हेरौँ, 16 हुनु पर्यो अगाडि, 16 16 16, यो त हुने चान्सै भएन। 16 पछाडि 7 7 7 7 7 1 भन्छ, यो होइन, 7 7 अनि 2 19 छ भन्छ, यो होइन, 209 भने पछाडि हाम्रो एन्सर भनेको के हुने रहेछ त, यो हुने रहेछ। ल ठिक छ, ठिक छ है। अब अर्को हेरौँ, अर्कोमा के भनेको छ, if machine is coded as 19 7 9 20 अनि 11 पनि छ, how will you code danger भनेको छ है। ल यो भनेको छ। अब यहाँ हेरौँ है त, यहाँनिर अप्सन हेरौँ। अप्सनमा हामीलाई दिएको छ 11 7 20 16 11 24, अनि त्यस पछाडि 13 7 20 20 9 11 25, 10 7 20 13 11 24, अनि त्यस पछाडि 12 13 14 15 16 र 17। अब हेरौँ है, यहाँनिर पहिला सुरुमा मेसिन र त्यो अर्को कोडलाई कम्पेयर गर्ने, MACHINE, अनि 19, 7, 9, 14, 15, अनि त्यस पछाडि 20 अनि 11। यहाँनिर हामीले के देख्न सक्छौँ भन्दाखेरि नम्बर अफ लेटर्स जति छ यहाँनिर नम्बर अफ लेटर्स, त्यति नै हाम्रो यहाँनिर नम्बर अफ नम्बर्स छ, त्यतिवटै नम्बरहरू दिएको छ भने नम्बरहरू इक्वल हुनुपर्ने रहेछ भन्ने कुरा एउटा हामीले थाहा पाउन सक्छौँ। 1, 2, 3, 4, 5, 6, डेन्जरमा छवटा लेटर छ भने छवटा नम्बर भएको खालको कोड चाहिँ हाम्रो मिल्छ, त्योभन्दा बाहेकको कोड मिल्दैन भन्ने कुरा हामीले फर्स्टमा हेर्न सक्छौँ। 1, 2, 3, 4, 5, 6, ठिक छ। 1, 2, 3, 4, 5, 6, 7, यो होइन। 1, 2, 3, 4, 5, 6, 1, 2, 3, 4, 5, 6, ल ठिक छ है। ल त्यो त एउटा डिस्कार्ड भइहाल्यो। अब अरूको लागि हेरौँ। पहिला सुरुमा हामीले यहाँ के देख्न सक्छौँ, ए चाहिँ 7बाट स्टार्ट भइरहेको छ, ए को लागि 7 छ भनेपछि 7देखि स्टार्ट हुने भयो, काउन्टिङ 7देखि स्टार्ट हुने भयो। ए 7 हुन्छ भने बी भनेको त्यसको के हुन्छ नेक्स्ट 8, सी भनेको 9 हुनुपर्छ र यहाँनिर हामीले देखिरहेछौँ सी भनेको 9 नै रहेछ भने अब हामीले यसबाट के बुझ्न सक्छौँ त, यतिबाट नै, यो दुईटाबाट नै हामीले के बुझ्न सकिन्छ त, यहाँनिर जुन रेस्पेक्टिभ लेटर्सहरू थियो हामीले यहाँनिर भनेको यो जसरी एलाई 1 बीलाई 2 गरिरहेको थियौँ, अहिले चाहिँ के भइरहेको रहेछ, ए 7देखि स्टार्ट 8, 9, 10 यसरी गइरहेको रहेछ भन्ने बुझ्न सकिन्छ। अब त्यसरी नै एकचोटि यो कोडहरूलाई मिलाएर लेखौँ अनि डेन्जरको भ्याल्यु के हुन्छ हामीले त्यहाँबाट पत्ता लगाउन सकिन्छ है। ल हेरौँ है त। जस्तै मैले यहाँनिर के गरेँ भन्दाखेरि ए को भ्याल्यु कतिदेखि स्टार्ट भइरहेको छ, ए को भ्याल्यु 7देखि स्टार्ट भइरहेको छ होइन त। ल त्यसको लागि ए को 7देखि है, 7देखि भनेपछि 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32सम्म जाने रहेछ। अब हेरौँ त ए को लागि त्यो छ भने अब एमको लागि 19 भनेको छ, हामीले गरेको मिल्यो कि मिलेन पहिला चेक गर्नु पर्यो। एमको लागि 19 नै हो अनि ए को लागि 7, एचको लागि 14 भनेको छ, मिल्यो मिल्यो भने पछाडि त्यही रहेछ कुरा। एलाई 7देखि स्टार्ट गरेर जेडसम्म पहिला पोइन्ट गर्नै पर्ने रहेछ, यही रहेछ है फ्लो हामीले अहिलेसम्म चेक गरेको। अब जाउँ हामी डेन्जरमा, DANGER, डेन्जरको लागि के हुने भयो त, डी भनेको 10 रहेछ अनि ए भनेको 7 अनि एन भनेको 20 अनि जी भनेको 13, ई भनेको 11 अनि आर भनेको 24। अब यो नम्बर खोज्ने, यो नम्बर कहाँ छ, लास्टमा 24, फर्स्टमा 10 भने पछाडि हाम्रो एन्सर के रहेछ त, यो रहेछ। यसरी हामीले हेर्न सक्छौँ है। ल यो भयो। यो भइसके पछाडि अब अर्कोमा जाउँ। अर्कोमा के भनिरहेको छ भन्दाखेरि if request is written as S2R5 2TU, then how will acid be written? यो छ क्वेसन र यहाँनिर 1394 दिएको छ अनि IC94 दिएको छ अनि त्यस पछाडि ID32 दिएको छ अनि त्यस पछाडि D3J4 दिएको छ। पहिला सुरुमा हामीलाई दिएको कुरालाई अब्जर्भ गरौँ। REQUEST लाई हामीलाई S2R अनि 52TU गरेको छ। हामीले यहाँनिर एउटा के देख्न सक्छौँ भन्दा ABCDEFGHIJKLMNOPQR, R पछाडि एस आउँछ अनि एस पछाडि टी आउँछ, टी पछाडि यु आउँछ भनेपछि अनि क्यू पछाडि आर आउँछ। अरू कुराहरू भनेको यो भनेको के हो, भवेल लेटर्स हो है।
अरू यो ई अनि यु र ई भनेको भवेल लेटर हो भने यसबाट के देख्न सकिन्छ भन्दा भवेल लेटरलाई चाहिँ न्युमेरिक भ्याल्यु दिएको छ, न्युमेरिक भ्याल्यु दिएको छ र कन्सोनेन्टलाई चाहिँ के गरेको छ? +1, एक स्टेप अर्को नम्बर दिएको छ। जस्तै अब हेर्नुहोस् है, कन्सोनेन्टलाई भवेललाई चाहिँ कसरी न्युमेरिक भ्याल्यु दिएको छ भन्दा AEIOU, ए भनेको फर्स्ट भवेल हो, ई भनेको सेकेन्ड भवेल हो, third vowel, fourth vowel, fifth vowel। अब यहाँनिर हेर्दाखेरि ईलाई 2 दिइरहेको छ र युलाई 5 दिइरहेको छ भने ACIDमा हामीले यहाँनिर दुईवटा के देख्न सक्छौँ? दुईवटा चाहिँ भवेल छ। ए को भ्याल्यु यहाँबाट हेर्दा 1 हुने भयो, आईको भ्याल्यु चाहिँ 3 हुने भयो, 1 3। सी कन्सोनेन्टमा चाहिँ योभन्दा नेक्स्ट लेटर युज गरिरहेको छ भनेको सी पछाडि के हुन्छ? डी हुन्छ। अनि डी पछाडि के हुन्छ? डी पछाडि ई हुन्छ, ई लेख्यौँ। अब हेर्नुहोस् है, यहाँनिर के भइरहेको छ भन्दा ई आयो। अब ई त हामीले एक्चुअली लेख्न पाइँदैन नि त। किन लेख्न पाइँदैन भन्दा हामीले अघि नै यहाँनिर देखिसकेको छौँ, हामीलाई भवेलहरू यहाँनिर कहीँ पनि लेखेको छैन। कोडमा भवेल लेख्न नपाइने खालको रहेछ के। कोडमा भवेल लेख्न नपाइने रहेछ भनेपछि त यो भवेल त लेख्न पाइएन नि त। अब यसको कोड लेख्ने, यसको कोड के हो? 2 हो। भने पछाडि हाम्रो भनेको 1D32 हुने भयो। 1D32 कहाँ छ? यहाँ छ। भनेपछि यो हाम्रो के भयो? करेक्ट एन्सर भयो है। ल, यो भइसके पछाडि अर्कोमा जाउँ। अर्कोमा चाहिँ के छ भन्दाखेरि अर्को हेर्नुहोस् है त, if each of the letters, each of the letter है, letter in the English alphabet is assigned odd number value beginning A equal to 1, B equal to 3 and so on, what will be the total value of the letters Nepal भनेर भनेको छ है। र हामीलाई अप्सनमा दिएको छ ल यो छ अप्सन। अब हेर्नुहोस् है, यहाँनिर हामीलाई के भनेको छ पहिला सुरुमा बुझौँ। If each of the letters in English alphabet is assigned odd number value beginning A equal to 1, B equal to 3 and so on। अब हामीले यहाँ के भन्न खोज्दैछ, ए को भ्याल्यु 1 हुन्छ रे अनि बी को भ्याल्यु चाहिँ I S T, ल हेर्नुहोस् है 1 अनि अड नम्बर्स भनेको छ नि त, त्यही भएर अड नम्बरहरू मात्र राख्नु पर्यो। 7 9 11 15 17 19 23 25 27 29 31 33 अनि 35 39 41 43 45 47 49 अनि 51। अब हेर्नुहोस् है, हामीलाई के के को चाहिएको छ? हामीलाई चाहिएको छ नेपालको NEPAL, N बराबर 27 अनि E बराबर 9, P बराबर 31, A बराबर 1 र एल बराबर 23। अब हामीलाई के सोधेको हो? हामीलाई सोधेको छ टोटल भ्याल्यु। टोटल भ्याल्यु भनेपछि हामीले यिनीहरूलाई जोड्छौँ। ल जोडी हेरौँ त के हुन्छ। जोडी हेर्दाखेरि 27 प्लस 9 भनेको कति हुन्छ? 27 plus 9 equal to 27 कि 27 प्लस 9, ओके, यो भनेको भयो 36। 36मा 31 जोड्दा कति हुन्छ? 7 6 67 मा 1 जोड्दा कति हुन्छ? 68 मा 23 जोड्दा कति हुन्छ? यो भनेको 1 1 अनि 9, 91 रहेछ है, 91। ल यहाँनिर यो 97 होइन, 91 1 चाहिँ हो। ल यो चाहिँ हाम्रो के भयो? करेक्ट एन्सर भयो 91 है। ठिक छ, ठिक छ है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के भनेको छ हेरौँ है त। नेक्स्ट क्वेसनमा चाहिँ if a equal to 2, m equal to 26, z equal to 52, then Beth is भनेर भनेको छ। फर्स्टमा दिएको छ 44, 64, 54 अनि 72। मैले के भनेको थिएँ तपाईँहरूलाई, ठ्याक्कै एउटा मात्र नम्बर दिएको छ भने त्यसमा हामीले टोटल भ्याल्यु निकाल्नु पर्ने हुन्छ भनेर भनेको थिएँ। भन्नुको अर्थ के भयो त, पहिला सुरुमा यसको, यसको अनि यसको भ्याल्यु निकाल्ने अनि सबैलाई जोडेर एउटा सिङ्गल भ्याल्यु निकाल्ने भनेर भनेको थिएँ नि होइन? हो, त्यही कुरा युज गर्ने। अब हेर्नुहोस् है, ए को भ्याल्यु 2 हो रे, ए को भ्याल्यु 2 हो रे, एमको भ्याल्यु 26 हो रे र जेडको भ्याल्यु 52 हो रे। अब हामीले एलाई र जेडलाई अब्जर्भ गर्दाखेरि के पाइन्छ? खासमा 1देखि स्टार्ट गरेको भए ए को भ्याल्यु 1 हुन्थ्यो, जेडको भ्याल्यु 26 हुन्थ्यो। तर यहाँनिर के भइरहेको छ, ए को भ्याल्यु टाइम्स 2 गरेर 2 भएको छ अनि जेडको भ्याल्यु पनि टाइम्स 2 गरेर 52 भइरहेको छ। भने पछाडि यहाँनिर इभन नम्बरहरू युज गरेको पो हो कि भन्ने हामीलाई शङ्का लाग्यो। ल यो हेर्दाखेरि अब यो एमले चाहिँ के गर्छ त, त्यो शङ्कालाई फिक्स गराउँछ, हो कि होइन भन्ने कुरा ठ्याक्क निकाल्न सकिन्छ। त्यसको लागि पहिला एमको भ्याल्यु कति हो, एम भनेको कति हुन्छ, एमको न्युमेरिक भ्याल्यु हेरौँ है। एम भनेको रहेछ 13, 13लाई टाइम्स 2 गऱ्यो भने 26 हुन्छ। 13 टाइम्स 2 इक्वल्स टु ठ्याक्कै। ल हेर्नुहोस् त, यहाँनिर हामीले इभन नम्बरहरू युज गरेको रहेछौँ भन्ने थाहा भयो के। भन्नुको अर्थ तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ, A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z। यसलाई अब हेर्नुहोस् है, यहाँदेखि इभन नम्बरहरू युज गर्ने, 2 4 6 8 10 12 14 16 18 20 22 24 26 28, 28 पछाडि 30 32 34 36 38 अनि 39 40। ल यति नै गरे हुन्छ, योभन्दा पछाडिको चाहिँदैन। अब बीको भ्याल्यु के छ, 4, ई को भ्याल्यु 10 अनि टीको भ्याल्यु 40 भने पछाडि 50 अनि 4 54 हुँदो रहेछ। हाम्रो एन्सर कति, 54 रहेछ। ल यो भइसके पछाडि अर्कोमा जाउँ। अर्कोमा के भनेको छ, if A equal to 26, SUN equal to 27, then CAT is भनेको छ। अब यहाँनिर ए इक्वल टु कति दिएको छ, 26 दिने बित्तिकै हामीलाई के शङ्का लाग्यो त, ए को भ्याल्यु त खासमा 1 थियो, जेडको भ्याल्यु हामीले जेनरली हेर्दाखेरि त्यो हुन्थ्यो नि त, जेनरली हेर्दाखेरि ए भनेको 1 हुन्थ्यो र जेड भनेको 26 हुन्थ्यो। यहाँनिर त के भइरहेको छ, ए को भ्यालु चाहिँ कति आयो, 26 भयो। भने पछाडि उल्टोतिरबाट काउन्ट पो भइरहेको छ कि, जस्तै हेर्नुहोस् है, जस्तै हामीसँग भएको यो एदेखि जेडसम्मको यो भ्याल्युहरूलाई हामीले उल्टोतिरबाट पो लिएको छ कि भन्ने हामीलाई शङ्का मात्र लागेको है, हामी अझै पनि फिक्स चाहिँ छैनौँ। त्यो फिक्स गराउन हामीले सनको भ्याल्यु चेक गर्नुपर्ने हुन्छ। यदि सनमा त्यसरी नै उल्टो भएर सम लिएको रहेछ भने चाहिँ हामीले के भन्न सकिन्छ त, यहाँनिर उल्टो युज भएको रहेछ। अब त्यसरी नै हामीले यसलाई सल्भ गर्न सकिन्छ भन्न पाइन्छ है।
ल हेर्नुहोस् त, यहाँनिर 26देखि सुरु भएको छ। ए चाहिँ 26 भनेको छ नि त, भनेपछि 26, 25, 24, 23, 22, 21, 20, 19, 19 पछाडि 18, 17, 16, 15, 14, 13, 13 पछाडि 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। अब सनको भ्याल्यु यहाँबाट हेरौँ, एसयुएन। एस भनेको के भयो? 8, अनि यु भनेको 6, एन भनेको 13। अब सनको भ्याल्यु कति दिएको छ? 27 दिएको छ। एउटा यिनीहरूलाई जोडेर हेरौँ त कति आउँछ? 14। 14 र 13 कति हुन्छ? 14 प्लस 13 बराबर 27 भने पछाडि यहाँनिर यही फ्लो, यही प्याटर्न चाहिँ युज गरेको रहेछ भन्ने हामी यहाँबाट फिक्स हुन सक्छौँ। अब त्यस पछाडि त के छ र? हामीलाई चाहिएको सिएटीको भ्याल्यु हो। अब जोडेर हेरौँ, सी भनेको के छ? ए अनि टी भनेपछि सबैलाई जोडौँ त कति कति हुन्छ? 26 प्लस 24 भनेको 50 प्लस 7 भनेको कति हुन्छ? 57 हुन्छ। ल अप्सनमा हेरौँ, 57 ए यो हाम्रो के भयो? एन्सर भयो। अब यो भइसके पछाडि हामी अर्को क्वेसनमा जान सक्छौँ। अर्को क्वेसनमा के भनिरहेको छ भन्दाखेरि if BAT equal to 23, CAT equal to 24, then BALL is भनेको छ। अनि हामीलाई यहाँ के भनेको छ? 27, 32, 28 अनि 120। ल हेरौँ है त, बिएटीको भ्याल्यु 23 अरे अनि सिएटीको भ्याल्यु चाहिँ 24 भनेको छ। अब हामीलाई चाहियो बिएएलएलको भ्याल्यु। अब जेनरली यहाँनिर सम युज गरेको हो कि एकचोटि चेक गरौँ है। सम युज गरेको हो भने सजिलो हुन्छ नि त। ल सम युज गरेको हो भने 1 2 3 8 9 10 11 14 15 16 17 19 20 21 22 23 24 25 26। BAT 20 plus 1 21 20 23। Bat भनेको यहाँनिर सम गरेको रहेछ भन्ने यहाँबाट बुझ्न सकिन्छ र साँच्चै त्यही हो कि होइन, अर्कै पनि युज भएको हुनसक्छ नि त। साँच्चै त्यही हो कि होइन भनेर कन्फर्म गर्नको लागि चाहिँ हामीले अर्को युज गर्छौँ। CAT 21 21मा 3 24 भनेपछि यही युज भएको रहेछ। अब हामीलाई चाहियो बल, बिएएलएल। बी भनेको के छ? 2, ए भनेको 1, एल भनेको 12 अनि अर्को एल भनेको 12। भनेपछि सबैलाई जोड्दा कति भयो? 24, 24 1 25, 25 2 27। ल अप्सनमा 27 छ, यो हाम्रो एन्सर भयो। यस पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनिरहेको छ भन्दाखेरि if go equal to 32, C equal to 49, then SOME is भनेर भनेको छ। 56, 62, 58 अनि 64। अब हेरौँ है त, पहिला सुरुमा गोलाई हेरौँ। गो भनेको के छ अरे? 32 छ अरे। अनि सी भनेको के छ? 49 छ। भने पछाडि एस, ल हेर्नुहोस् है, जी र ओ, जी र ओलाई हेर्नु पर्यो पहिला सुरुमा। त्यसको लागि यहीँबाट योलाई मैले उठाएँ। यहाँनिर हेर्दाखेरि के देखिन्छ त? जी र ओ होइन त, जी 7 ओ कति हो यो? 15। 15 र 7 जोड्दा कति हुन्छ? 15 प्लस 7 इक्वल टु 15 र 7 22 हुन्छ। त्यसै गरी अर्को के छ? सी। अझै पनि त्यस्तो कुरा मिलिसकेको त छैन, त्यही पनि हेरौँ है। एस, एच र ई भनेको के भयो? एसको भ्याल्यु 19, एच भनेको 8, गर्दाखेरि 19 र 8, 19, 24, 24मा 8 जोड्दा कति हुन्छ? 32 हुन्छ हो। 32 आएको हो। 19 र 8, 7, 32 नै हुन्छ। 32। हामीलाई कति दिएको छ? सीको भ्याल्यु 49 दिएको छ। 49 नै हो, 49। यहाँ आउनुपर्ने 49 हो, यहाँ आउनुपर्ने चाहिँ 32 हो। भने पछाडि यहाँनिर केही न केही त गडबड भयो। अब हेरौँ है त, एकले बढाइयो भने पनि के होला? 16 plus 7, 16 plus 8, होइन, 24 हुन्छ। 17 प्लस 9, 32ले बढ्नको लागि भने पछाडि यो जानु पऱ्यो 5 5ले बढी। यो 5ले बढी गयो भने कति हुन्छ? 7मा 5 जोड्दाखेरि कति हुन्छ? 12। गर्दाखेरि यो मिल्छ। त्यसरी नै यसलाई 5ले बढाइयो भने यसलाई पनि 5ले बढाउनु पर्यो। 24, 13, 10। 24 र 10 कति? 24 र 10, 34मा 13 भनेको 47 हुन्छ। यसले पनि काम दिएन भने पछाडि कसरी जाने हो त? एकचोटि हेरौँ है। अब सुल्टोबाट दिमाग लागेन भने उल्टोबाट ट्राई गरौँ है त एकचोटि, त्यही पनि हुन्छ कि ट्राई गरौँ। जेडबाट 1 राखेर हेरौँ त। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26। जिओ गो भने पछाडि जी र ओ, ओ कहाँ छ? यहाँ छ। जी र ओले त कुरा मिलायो है क्या हो। 20 प्लस 12 गर्दा 32 आउँछ, तर सीले पनि मिलाउनु पर्यो होइन त। एस भनेको 8, एच भनेको 19 अनि ई भनेको 22। जोडी हेरौँ त एकचोटि। 22 plus 19, 11, 4, 41, 41 होइन होला, 41 प्लस 8, 49। ए ल, यही हो है, यसरी नै रहेछ। अब यो भइसके पछाडि हामीलाई चाहियो के को? हामीलाई चाहियो समको। एसको भ्याल्यु कति? एसको भ्याल्यु 8, ओ को भ्याल्यु 12, एमको भ्याल्यु 14 र ई को भ्याल्यु 22। जोडौँ है त। 30, 30 र 30 कति हुन्छ? 30 र 30 60 हुन्छ। ए होइन, 30 र यहाँ 30 छैन नि त। 30 अनि 30 पछाडि 30मा 56। यो भयो हाम्रो एन्सर है, 56। ल, यो पनि भयो। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनिरहेको छ? अर्को क्वेसनमा if AT equal to 20, BAT equal to 40, then CAT is, यो क्वेसन त कता गरे जस्तो लाग्छ। ठिकै छ। AT equal to BAT equal to भन्ने क्वेसन त हामीले बिएटी र सिएटीको हेरेको भन्छ, यो होइन। ल, अब हेरौँ है। एटीको भ्याल्यु कति रे? 20 रे अनि 40 रे। बिएटीको 40 है। एटी, टीको भ्याल्यु कति छ? टीको भ्याल्यु 20 छ। टीको भ्याल्यु 20 हुने बित्तिकै त्यो कुरा त पहिल्यै बिग्रियो। बिएटी, बिए र टी, त्यसले पनि काम दिँदैन। ल, त्यसो भए यसलाई उल्टो पारेर हेर्ने हो त एकचोटि। उल्टो पाऱ्यो भने त ए त्यो त मिल्दै मिलेन झनै। त्यसो हो भने AT BAT 20 times 1, A 20 times 1 गर्दाखेरि आयो 20। 20 times 2 times 1 multiplication गरेर रहेछ के। AT equal to 20, 20 times 1 times, sorry, 2 times 20 times यो गर्दाखेरि आयो 40। भनेपछि सिएटीको लागि चाहिँ यो भनेको 1 हुन्छ, यो भनेको 3 हुन्छ, यो भनेको 20 हुन्छ। गर्दाखेरि कति? 60 आयो। 60 हाम्रो एन्सर है। अप्सनतिर कतै 60 छ होला। ल, यो भयो। यो भइसके पछाडि अर्को क्वेसन हेरौँ। If E equal to 5, HOTEL equal to 12, how will you code lamb? अब ल्याम्पको लागि के गर्ने भनेर भनेको छ। इको भ्याल्यु 5 दिने बित्तिकै हामीले के शङ्का गर्न सक्छौँ त? सिधै यस्तै खालको कोड दिएको हो कि भन्ने एउटा शङ्का हुन्छ। तर त्यो होटेलबाट चेक नगर्ने बेलासम्म चाहिँ हामीले यही हो भनेर भन्न चाहिँ सकिँदैन है। अब HOTEL भनेर भनेको छ, HOTE अनि L भनेको के के भयो त? HOTEL बाट हामीलाई निकाल्नु पर्ने 12 छ भने LAMB को के अप्सनमा के के छ? 2 छ र अप्सनमा 7, 10, 26 र 28 रहेछ। भने पछाडि त्यो त हुने चान्सै भएन। 12 चाहियो, 12 दिएको छ हैन। इको भ्याल्यु 5। ओके, एकचोटि यो जोडेर हेरौँ त कति हुन्छ। 8 र 12 20, 20 र 20 40, 40 र यो भनेको 60, 60मा कतिवटा छ यहाँनिर? 5। 60 र 60लाई 12 निकाल्नको लागि त भाग 5 एभरेज हो कि जस्तो लाग्यो है। 60 डिभाइड बाई 5 गऱ्यो भने 12 आउँछ। त्यसरी नै ई पनि ईको 5 मात्रै हुन्थ्यो, डिभाइड बाई एउटा मात्रै छ भनेपछि 1 गर्दाखेरि हाम्रो 5 आएको हुन्थ्यो। यो दुईवटा कुराहरू मिल्छ है। भने पछाडि हामीले ल्याम्पको लागि पनि यस्तै गरौँ त ल, अनि अप्सनमा मिल्यो भने हाम्रो एन्सर यही हुन्छ है। एल भनेको के छ? एल भनेको 12, ए भनेको के छ? 1, अनि एम भनेको के छ? 13, अनि बी भनेको के छ? 2 छ। 12 प्लस 1 13, 13 र 13 कति हुन्छ? 13 र 13 26, 26 र 2 28, 28 छ। कतिवटा छ? 1 2 3 4वटा छ। भने पछाडि 4 गर्दा कति आयो? 28 बाई 4 बराबर 7, 7। ल यही रहेछ है, यो पनि भयो। अब अर्कोमा जाउँ। अर्कोमा हामीलाई के दिइरहेको छ भन्दाखेरि if O equal to 16, FOR equal to 12, then FRONT is भनेको छ, 12 होइन 42 हो, 61, 73, 65 अनि 78। हेरौँ है त। पहिला सुरुमा ओ को भ्याल्यु 16 छ अनि एफओआर को चाहिँ 42 छ। भनेपछि यो पनि अहिलेको जस्तै पो हो कि, एकचोटि हेरौँ त। ओ को भ्याल्यु 16 रे, 15बाट 16तिर पुगेछ, 15बाट प्लस 1 भएर 16मा पुग्यो है। भने पछाडि एफको भ्याल्यु पनि प्लस 1 भएर 7मा पुग्ला, आरको भ्याल्यु पनि प्लस 1 भएर 19मा पुग्ला। ओ भनेको 16, एफ भनेको चाहिँ प्लस 1 गर्दा 6 हुन्थ्यो, प्लस 1 गर्दा 7, ओ को भ्याल्यु 16 नै भइहाल्यो, आरको भ्याल्यु चाहिँ 19। जोडी हेरौँ त, 7 प्लस 16 भनेको कति हुन्छ? 7 6 13 2 23, 23मा 19, 3 होइन 2 4 42। ए ल यही रहेछ है, ठ्याक्क प्लस 1 प्लस 1 प्लस 1 हुँदो रहेछ। अब फ्रन्टको लागि हेर्नु पर्यो भने के गर्नु पर्यो त? एफको लागि एफको 6 हो, 6मा 1 बढाएर 7। आरको लागि आरको भ्याल्यु 18 हो, 18मा 1 बढाएर 19। अनि आर पछाडि ओ, ओ को भ्याल्यु चाहिँ खासमा 15 हो, 15बाट 1 बढाएर 16। अनि एन, एन भनेको एनको 14 हो, 14बाट 1 बढाएर 15। अनि टी, टीको भ्याल्यु 20 हो, 20बाट 1 बढाएर 21। ल सबैलाई जोडौँ त, 7 प्लस 19 भनेको कति हुन्छ? 26 हुन्छ। प्लस 16 भनेको कति हुन्छ? 30, 42 हुन्छ। प्लस 15 भनेको कति हुन्छ? 7 5 57 हुन्छ। प्लस 21 भनेको कति हुन्छ? 8 7 78 हुन्छ। अप्सनमा 78 छ है। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ? If region is coded as 5 IEVED believed is 7, then government is भनेको छ 8, 9, 10, 11। ल गभर्मेन्ट है, रिजनको 5 छ अरे, 1 2 3 4 5 6 छवटा छ, 1 2 3 4 5 6 7 8 छवटा भएकोमा 5 छ, 1 घटायो। अनि त्यस पछाडि बिलिभड, यसमा चाहिँ 8वटामा 7वटा बनायो भने 1 2 3 4 5 6 7 8 9 10, 10वटालाई घटाएर 9 बनायो होला I guess. 9 हाम्रो के हुन्छ, करेक्ट एन्सर हुन्छ। ल यो भइसके पछाडि अर्कोमा जाउँ। अर्कोमा के भनेको छ, if driver equal to 12, pedestrian equal to 20, accident equal to 16, then car equal to भनेको छ 3, 6, 8 र 10। ल हेर्नुहोस् है, यहाँनिर एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा भएको बेलामा 12 छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, दसवटा भएको बेलामा 20 छ। अनि 1 2 3 4 5 6 7 8, आठवटा भएको बेलामा 16 छ। भनेको यहाँनिर number of letters times 2 गरेको रहेछ। नम्बर अफ लेटर्स तिनवटा छ, तिनवटालाई टाइम्स 2 गऱ्यो भने कति हुन्छ, 6 हुन्छ। हाम्रो एन्सर 6। ल ठिक छ है। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि if mobility is coded as 46293927, then examination is coded as 4503840185 4, अनि त्यस पछाडि 54 1854, ओके, 5614 9512 965 अनि 57159413 955 अनि 672502 होइन 623076 हो भनेदेखि अब हामीलाई के को हेर्नुपर्ने छ त यहाँनिर? ल ठिक छ, ठिक छ, मोबिलिटीको लागि त्यो गयो नि त 46 MOBILITY को लागि 46293927 हो भनेदेखि टिवाईको लागि 27 गयो। मोबिलिटी एम भनेको 13 14 हुन्छ कि, एकचोटि हेरौँ त। एम भनेको के हुन्छ, एम भनेको 13 हुन्छ, तर त्यहाँ 4 छ। ओ भनेको 6 छ, बी भनेको 2, आई भनेको 9, एल भनेको 12 को 13, 12 अनि 3 छ, 3। आईको भ्यालु चाहिँ के रहेछ त यहाँनिर? आईको भ्यालु 9 जस्तो देखियो है। हामीलाई के को चाहिएको हो? एक्जामिनेसन। एकचोटि अब्जर्भ मात्रै गरौँ है, मलाई यो एक्ज्याक्ट भन्दिनँ तर अब्जर्भ गरौँ है। आईको भ्यालु दुईटामा 9 भइरहेको छ भने यहाँ पनि अभियसली आईको भ्यालु 9 होला है, 9 होला। ओ को भ्यालु 6 गइरहेको छ भने ओ को भ्यालु यहाँ पनि 6 नै होला। अनि एमको भ्यालु 4 गइरहेको छ भने यहाँ पनि 4 नै होला। अनि टीको भ्यालु यहाँनिर 2 गइरहेको छ भने यो पनि 2 नै होला है। अनि अरू केही छ त्यस्तो मिल्ने खालको? ई छैन, एक्स छैन, ए छैन, एन छैन, ए छैन, एन। ओके, ल अब हेरौँ है। अब यसलाई एकचोटि अब्जर्भ गरौँ। यस्तो खालको कतै त्यस्तो मिल्ने खालको छ भन्नाले 296, लास्टमा 296 भएको, 296 छैन, 296 छैन, 296 छैन, 296 छ। 296 मात्रै मिलेन भएन, बिचमा 49 पनि चाहियो, 49 पनि छ, यति मिल्यो है। अब लास्टको एन र यो एनको भ्याल्यु एउटै हुनुपर्छ, त्यो त पर्छ नै अभियसली। यहाँको भ्याल्यु हेर्नुहोस् है, यो एन हो भने यो पनि एन नै हो। ल यो पनि मिलिरहेको छ है अझै पनि। अनि ए को भ्याल्यु 1 नै छ, यहाँ भए अनुसार नै यहाँ पनि 1 हुनुपर्छ, यसको अनुसार यहाँ पनि 1 छ र इएक्स ठ्याक्कै मिल्यो है, मिल्यो, यही नै हो, यही हो। र अर्डर के हो भन्ने कुरा पनि म तपाईँहरूलाई देखाइदिन्छु। यहाँनिर के भइरहेको छ अर्डर भन्दाखेरि मोबिलिटी why यसै ठिक छ, यही तरिकाले गर्न सक्नुहुन्छ। धेरै त्यो अर्डर खोज्नुभन्दा पनि डाइरेक्ट यसरी नै यसबाट यो आयो भन्ने हेर्दा हेर्दै हेर्दा हेर्दै सल्भ हुन्छ है। तपाईँहरूले चाहिँ यसरी पनि कम्पेयर गरेर छिटो सल्भ पनि गर्न सक्नुहुन्छ। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ, if एजी अनि यहाँनिर यस्तो दिएको छ कलन आइओ, एजी भनेको आइओ भने इके भनेको के होला भनेको छ। अप्सनमा एलआर, पिभी, एमएस र एसवाई छ है। एजीलाई आइओ बनाएको छ अरे, आइओ बिसिडिइएफ जिएच अनि बल्ल आई आउँछ है। अनि एकचोटि चेक मात्रै गरेको, G H I J K L M N O, आहा भनेपछि यही अर्डरमा लेख्नु पर्यो। इके, ई र के को है, ई र के को पनि ठ्याक्कै यही अर्डरमा लेख्ने है। E F G H I J K L M हुन्छ, एम छ, एम भएको यो हो भनेपछि हाम्रो एन्सर यही हो। र पनि टेस्ट गरौँ अझै, K L M N O P Q R S, MS is our answer. ठिक छ, ठिक छ है। ल यो भइसके पछाडि अर्को हेरौँ। अर्कोमा के भनेको छ, if ADE is to FGJ then KNO भनेर भनेको छ। PQR, PQT अनि RQP ADE FGJ है। एडिईलाई हामीलाई के, एडिईलाई के बनाइरहेको छ, BCDEF बनाएको छ। अनि जी, डी पछाडि E F G, okay EFG, डीलाई जी बनायो अनि E F G H I J. हेर्नुहोस् है यहाँनिर के भइरहेको छ। फर्स्टमा चाहिँ कतिको डिफ्रेन्सले गएको छ, 1 2 3 4 5 यसरी गएको छ। भनेपछि फर्स्टको लागि चाहिँ हामीले के गर्न सक्छौँ, के को लागि चाहिँ L M N O P, फर्स्टमा पी रहेछ, बिचमा चाहिँ एन छ, एनको लागि चाहिँ ओ पी क्यू, अनि पी पछाडि क्यू हुनु पर्यो, अनि त्यस पछाडि ई, ई को साटो यहाँनिर ओ छ भने पछाडि ओ को लागि F O P Q R S T, PQT छ कतै, आहा this is our answer. यसरी तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ है। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा म तपाईँहरूलाई यहाँबाट बाँकी रहेको प्रब्लमहरू सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you.